Guys, welcome to my new vlog है। आज नयाँ भ्लग म दिउँसो करिब 3 बजीतिर स्टार्ट गर्दैछु। आज चाहिँ म लुम्बाकबाट धारापानी मसले भन्ने ठाउँमा जाँदैछु, किनकि त्यहाँ मेरो देवा देमा बस्नुहुन्छ नि त। देवा देमा भनेको चाहिँ बडाबा बडी आमा हो क्या। उहाँहरू चाहिँ बुढाबुढी हुनुहुन्छ, उहाँहरूकोमा जाँदैछु। मेरो चाहिँ बाजे बोजू पनि हुनुहुन्न, अनि त्यही भएर उहाँहरूलाई हेर्दा चाहिँ बाजे बोजू जस्तै याद आउँछ क्या, बाजे बोजूकै याद आउँछ। अब म नजन्मिने पहिले नै बित्नु भएको मेरो बाजे बोजू चाहिँ 90 वर्ष पुग्न आँट्नु भएको छ बडा, यानि कि देवा देमा पनि झन्डै त्यस्तै उमेरको हुनुहुन्छ। अनि फर्किने बेलामा आइज ल भन्नुभएको थियो होइन, अनि त्यही भएर चाहिँ म साथीहरू जाँदैछु है। अनि आज चाहिँ म त्यहाँ बस्छु, अनि भोलि तल्लो बाटो यानि कि सुखानी दानाबारी हुँदै तल्लो बाटो चाहिँ म बिर्तामोड झर्ने, अनि त्यहाँदेखि तल घर पुगिहाल्छु नि त। त्यस्तै छ साथीहरू। हेर्नुहोस्, म तपाईँहरूलाई सिन देखाइदिन्छु तल है। ऊ त्यहाँ, यहाँ तल पनि साथीको घर छ है, मेरो एकजना साथीको। अनि गाइज, यस्तो देखाउँदै यो हातमा चोटै चोट छ नि, यो चाहिँ अम्लिसो थुत्दाखेरि क्या सबै चोट लागेको। अनि यस्तै छ मौसमको कुरा गर्नुपर्दा हावा चलिरहेछ सरर होइन, चिसो बनाइरहेछ। अनि मैले चाहिँ जुत्ता मात्रै लाएर आएको थिएँ क्या झापैबाट, अनि अब अहिले पनि जुत्ता लाएर जाँदैछु। फोहोरै हुन्छ होला, भोलि जाँदा पनि फोहोरै भयो भने पनि केही छैन, लगाएर जाने नै हो है। अर्को राम्रो लुगा चाहिँ ब्यागमा राखेको छु, त्यो चाहिँ अब भोलि जाँदाखेरि यसो हल्का त लाउनु पऱ्यो नि त, गाडीमा नत्र कोही त अप्ठ्यारो मान्ने हुन्छ नि त अलिक फोहोरी देख्दा होइन। त्यही भएर अलिक सफाइ पनि लाउनुपर्छ मान्छे भएपछि, फाटेको सफा लाउनु भन्नुहुन्थ्यो क्या टिचरहरूले पनि पहिले। अनि यस्तै हो साथीहरू, अब मजाले आज गएर बसिहाल्छु। ओके गाइज है, तपाईँहरू जोडिँदै गर्नुहोस्, म कहाँ कहाँ जान्छु भिडियो बनाउँछु है, अनि तपाईँहरूलाई देखाउँदै जान्छु। तपाईँहरूसँग मेरो कनेक्सन बढ्दै नै जानेछ। ओके बाई गाइज। देवा देमाको घर पनि आइसक्यो गाइज फाइनली। यहाँ चाहिँ यो रहेछ रकी, तेरो नाम के हो? यहीँ छ ओ फुच्चे। देवा सुतिराख्नु भएको छ, भुक्छस्? जुत्ता खोल्ने जा, पर जा त। देमा सुतिमा राख्नु भएको छ।